नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकबिन, सत्ता सत्य र सङ्घर्षमा हामी समग्र देशको राजनीतिक अवस्थाको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वसँग हामी प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गर्दै आइरहेका छौँ। नेपाली कङ्ग्रेसको विधान, विशेष गरेर नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा चलिरहेको अवस्था छ। यसअघि नियमित महाधिवेशनको आह्वान गरिएको अवस्था थियो, जुन जेनजी आन्दोलनपछि चाहिँ नयाँ नेतृत्व, नयाँ ढङ्गका साथ चाहिँ पार्टी अगाडि बढ्नुपर्छ भन्ने जुन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले चाहिँ प्रस्ताव राखेको अवस्था थियो र लामो विवादका बीच अन्ततः सहमति जुटेर पुसमा चाहिँ नियमित महाधिवेशन नै गर्ने चाहिँ संस्थापन पक्षले पनि सहमति जनाएको अवस्था थियो र अब सहमति अनुसार चाहिँ कार्यान्वयन हुन नसक्दा फेरि महामन्त्री द्वयले चाहिँ विशेष महाधिवेशन आह्वान गरेको अवस्था हो र त्यो विशेष महाधिवेशन अहिले काठमाडौँको भृकुटी मण्डपमा चलिरहेको अवस्था छ। पक्कै पनि विशेष महाधिवेशन मार्फत कङ्ग्रेसलाई अझ फेरि नयाँ ढङ्गले अघि बढाउने, सक्रिय पार्ने, जनता माझ चाहिँ फेरि पुनर्जीवन दिने कङ्ग्रेसलाई भन्ने सङ्कल्प सहित विशेष महाधिवेशन गरिएको चाहिँ विशेष महाधिवेशन पक्षधरहरूको दाबी छ। यो सँगसँगै नयाँ नेतृत्वका साथ चाहिँ जनता माझ गयो भने चाहिँ पक्कै पनि केही न केही फरक नतिजा आउँछ भन्ने अपेक्षा गरिएको अवस्था छ। हामीसँग राजनीतिक विश्लेषक ज्ञान बस्नेत जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, thank you so much, धन्यवाद।
हजुर सर, अहिले अब सबैको ध्यान कङ्ग्रेसको विशेष महाधिवेशनतर्फ छ सर।
हजुर,
अलिकति म यहाँलाई पनि जोड्न चाहन्छु, विशेष महाधिवेशनलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेर्नु भएको छ?
अब यो अत्यन्तै राम्रो हो होइन, यो धेरै पहिला नै अब भइसक्नुपर्ने कुरा थियो।
हजुर हजुर।
यो चाहिँ अब पटक पटक अब अहिलेको नयाँ पुस्ता गगन विश्व सहितको समूहले पहिला पनि प्रयास गरेको हो।
हजुर हजुर।
अब विभिन्न कारणले गर्दाखेरि अब त्यो एउटा टुङ्गोमा पुग्न नसकेको अवस्था भयो हिजोको दिनमा।
हजुर
र अब आज त्यत्रो ठुलो विध्वंस भयो भदौ 23-24 गते होइन, सारा मान्छे मरियो, सारा कुराहरू भयो। र पनि अब यो कङ्ग्रेसको नेतृत्व, अब त्यो एउटा संस्थापन भनिने समूह होइन, उहाँहरूको सोच र यो कुराहरू चेन्ज नभएको अवस्था देखियो। र हो त हिसाब किताबले अहिले जुन भइरहेको छ नयाँ पुस्ता अब जेनजीको भावना समेत समेट्ने गरी अगाडि बढ्ने भन्ने कुराहरू आएको छ।
हजुर हजुर।
र यो विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्ने अथवा एउटा सहमतिमा पुग्ने जुन प्रयास भइराखेको छ, अब यो चाहिँ लोकतन्त्रको लागि पनि अब कङ्ग्रेस अब राष्ट्रकै अब लार्जेस्ट पार्टी भएको हुनाले यसले अब राष्ट्रिय राजनीतिमा पनि प्रभाव पार्ने नै भयो। र साथै अब लोकतान्त्रिक अभ्यास कस्तो हुन्छ, पार्टी कस्तो हुनुपर्छ, पार्टीमा फिल्टर कसरी हुनुपर्छ भन्ने एउटा यो पार्टीभित्र जुन आन्तरिक लोकतन्त्रको एकदम कमी रहेको छ हाम्रो परिप्रेक्ष्यमा, र हो त्यो कुरालाई समेत यसले चाहिँ अब केही अब नयाँ कुराहरू थप्छ। र नेपाली कङ्ग्रेस एक किसिमले अब जनतासँग टाढा भइसकेको, बिछोडिएको, एजेन्डाहरू गुमाएको, बीपी किसुनजी र सुवर्ण शमशेरको त्यो पुरानो त्यो एउटा भिजन र एउटा प्रिन्सिपललाई बिर्सिसकेको अवस्था थियो। अब अहिलेको जुन अब विशेष महाधिवेशनको कामहरू सुरु भएको छ, भइरहेको छ अहिले, अब यसले अब त्यो पदमार्गलाई पछ्याउँछ कि भन्ने एउटा आश गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ। र साथै नेपाली कङ्ग्रेस चाहिँ यो जमेको पानी जस्तो एक किसिमको दुर्गन्धित यो गनाइसकेको अवस्था थियो। र अहिलेको यो अब यो अधिवेशनले एउटा सानो एउटा कुलेसो जस्तो खोलेर त्यो दुर्गन्धित पानीलाई चाहिँ अब बाहिर पठाएर अब केही फिल्टर गर्छ कि, केही सफा गर्छ कि यसले भन्ने किसिमको एउटा चाहिँ देखाएको छ।
हजुर हजुर।
सबैभन्दा ठुलो कुरो त अब त्यहाँ उपस्थित चाहिँ अब प्रतिनिधिहरू, अब यङ्स्टरहरू होइन, उनीहरूको त्यो इनर्जी अब जुन किसिमले यो देखिएको छ, अब त्यो चाहिँ अब एकदमै अब यो राम्रो र यो पोजिटिभ पक्ष त्यो हो होइन। यो जे भइराखेको छ राम्रो भइराखेको छ।
हजुर हजुर।
यो सबै दल र पार्टीमा सबै दलहरूमा यो हुनुपर्छ होइन, हुनुपर्थ्यो, हुनुपर्छ।
हजुर।
र यो खालको एक्टिभिटिजहरू राजनीतिक दलहरूभित्र भइरहनुपर्छ। यो जमेर बसेको त्यो फोहोर पानी जस्तो हुनु हुँदैन र यसले राम्रो म्यासेज चाहिँ अब प्रवाह गरेको छ भन्ने चाहिँ मलाई लागेको छ।
हजुर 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 हजुर। अब वर्तमान अवस्थाको विश्लेषण गर्दा चाहिँ विशेष महाधिवेशन आवश्यक पनि थियो नेपाली कङ्ग्रेसमा, त्यसो हो भने।
हजुर, अहिले अति आवश्यक थियो, अति आवश्यक थियो यो चाहिँ, किनकि अब यो मैले अघि भने होइन, यो सबै दलहरूभित्र अब यो किसिमको एक किसिमको दल दल जस्तो नभएको अवस्था, आन्तरिक लोकतन्त्र मरेको अवस्था, मारिएको अवस्था, एउटै व्यक्ति अब पटक पटक सांसद हुने अवस्था।
हजुर हजुर हजुर। हजुर। यो विशेष महाधिवेशनले चाहिँ कङ्ग्रेसभित्रका कस्ता किसिमका समस्या चाहिँ समाधान गर्छ जस्तो विश्वास गर्न सकिन्छ सर?
हजुर,
के के समस्या चाहिँ समाधान हुन सक्छ अब?
अब त्यो चाहिँ अब हेर्नै बाँकी छ कसरी अगाडि बढ्छ होइन। अब कार्यक्रमहरू भइराखेको छ, बन्द सत्रहरू अब चल्ने प्रयासहरू त्यहाँभित्र अब सुरु हुँदैछ क्यारे। सँगसँगै यतापट्टि पार्टी नफुट्ने हिसाब किताबमा कसरी एउटा ब्यालेन्स स्ट्राइक गरेर चाहिँ ब्यालेन्स मिलाएर एउटा एक ढिक्का भएर युनिफाइड भएर कसरी अगाडि जान सकिन्छ भन्ने विषयवस्तुमा पनि अब यो संवाद, यो संस्थापन पक्ष देउवा समूह भनौँ अहिले उहाँको संस्थापन पक्ष र अहिलेको अब विशेष अधिवेशन पक्षबिच अब वार्ता पनि अब जारी भइरहेको अवस्था।
हजुर।
अब यसले परिणाम कसरी ल्याउँछ त्यो चाहिँ हेर्न बाँकी छ।
हजुर।
सबैभन्दा राम्रो कुरा चाहिँ अब यो 5 पटक प्रधानमन्त्री भइसक्नुभयो देउवा, पटक पटक चाहिँ अब उहाँ चाहिँ अब यो सारा अब राज्यको सत्ता उहाँले सम्हाल्नु भएको छ। उहाँको समूहले पनि अब उहाँसहित उहाँको समूहहरूले 35 वर्षदेखि राष्ट्रिय राजनीतिमा हालिमुहाली गरिसकेको अवस्था छ। त्यसो हुँदाखेरि सबैभन्दा राम्रो त सहमति सहमतमा गएर सम्मानजनक विदाई हुँदाखेरि नै अब सबैभन्दा राम्रो चाहिँ हुन सक्छ, मेरो चाहिँ त्यस्तो धारणा छ।
हजुर हजुर।
देउवा र अब उहाँको समूह जो जो हुनुहुन्छ होइन, अलिकति एजेड पनि हुनुहुन्छ, पटक पटक सांसद भइसकेको, मन्त्री भएको, 5 पटक चाहिँ प्रधानमन्त्री भइसकेको देउवाले अब यसमा मेरो गोरुको बाह्रै टक्का मै हुनुपर्छ भनेर जुन किसिमले अहिले जोरी खोज्ने एक किसिमको त्यो भएको छ।
हजुर हजुर।
विशेष महाधिवेशनमा चाहिँ निम्तो दिन जाँदाखेरि अब गेटबाटै फर्काउने, त्यो प्रतिनिधिलाई अपमान गर्ने कुराहरू पनि आयो होइन, सबै कुराहरू छन्। र अहिलेको अब राष्ट्रको आवश्यकता, विश्व राजनीति परिघटनादेखि लिएर अब हाम्रो आवश्यकता के हो, देशलाई के हुनुपर्छ, जेनजीको अब त्यो विद्रोहको कुरालाई पनि ख्याल गरेर सबै कुराहरू गरेर अब नयाँ सिराबाट।
हजुर हजुर सर, अब यो यहाँ चाहिँ अब कानुनी जानकार पनि हुनुहुन्छ, अब यो विशेष महाधिवेशनको वैधतामाथि पनि प्रश्न उठाइरहेको छ संस्थापन पक्षले, यो प्रश्न उठाउनु चाहिँ कति उचित ठान्नुहुन्छ अब वैधतामा?
हजुर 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 हजुर। अब यो चाहिँ वैधता भन्दा पनि अब यसमा अब त्यो उनीहरूको विधानको धारा 17(2) मा स्पष्टसँगले 40% विशेष अवस्थामा 40% प्रतिनिधिहरूले चाहिँ अब हस्ताक्षर गरेर चाहिँ अब विशेष अधिवेशन बोलाउन सक्ने कुरामा अब त्यो लेखेकै कुरा छ, स्पष्ट छ। यो राष्ट्रिय आवश्यकता पनि थियो होइन।
हजुर।
त्यसो हुँदाखेरि अब हिजो जसले देउवालाई सभापति बनाए, जुन जुन मान्छेहरूले भोट हालेर प्रतिनिधिले भोट हाले, अहिले अब त्यही मान्छेहरू सबै उपस्थित भएको अवस्था छ एज अ प्रतिनिधिको रूपमा होइन। त्यसो हुँदाखेरि अब सबैभन्दा ठुलो कुरा त अब पार्टीको यो आन्तरिक कुरा भए पनि यसको पनि आफ्नै लाइफ हुन्छ, आफ्नै कानुन छ होइन, संविधान र कानुन अनुसार चल्नु पर्यो, आफ्नो विधान छ।
हजुर।
अब यो मेरो विचारमा यो विधानभन्दा अब बाहिर चाहिँ पक्कै पनि छैन। र सबैभन्दा ठुलो कुरो त आफ्नो प्रतिनिधिहरूले अब भनेको कुरा, बोलेको कुरा, उनीहरूले चाहिँ अब कुनै पनि अब निर्णय गरेको कुरालाई कसैले पनि अब अस्वीकार चाहिँ अब गर्नु हुँदैन। अब च्यालेन्ज त पक्कै पनि अब हुन्छ, त्यहाँ चाहिँ अब भोलि कथाङ्कालले आज अहिले त्यो भइरहेको सहमतिहरू भङ्ग भयो भने अब पार्टीसम्म फुट्न सक्ने अवस्थाहरू आउन सक्छ होइन।
हजुर।
अब त्यस्तो अब त्यति बेला अब कथम कदाचित नयाँ नेतृत्व छान्यो, अहिलेको उसले नयाँ नेतृत्व आयो र अब नयाँ तरिकाले अगाडि बढ्ने हो भने दुईटा चाहिँ सभापति हुने सम्भावना हुन्छ नेपाली कङ्ग्रेसको होइन।
हजुर हजुर।
अब देउवा पक्षले भन्ला त्यो अवैधानिक हो भन्छ, यताकोले हामीले विशेष महाधिवेशन गरेर चाहिँ आएको कसरी अवैधानिक भन्ने त्यो खालको एउटा टक्राउ चाहिँ पक्कै पनि सिर्जना हुन्छ।
हजुर।
त्यो अवस्था चाहिँ अब त्यो बिना सहमति यता विशेष अधिवेशनले चाहिँ नयाँ नेतृत्व छान्ने काम भएको अवस्थामा चाहिँ त्यो हुने भयो।
हजुर।
अब त्यो अवस्था आयो भने अब मुद्दा मामिला पर्छ होइन।
हजुर।
अब उता संस्थापन पक्षबाट पनि अब संस्थापन पक्ष अदालत जाला, सबैभन्दा पहिला कुरो त दल सम्बन्धी ऐन अनुसार यता निर्वाचन आयोगमा जाला, निर्वाचन आयोगले चाहिँ एउटा चिज अब छलफल गर्ला, त्यहाँ चाहिँ दुवै पक्षलाई बोलाउँछ, सत्यतथ्य बुझ्छ के हो, कानुनी कुराहरू बुझ्छ, हिजोको नजिर के छ, अनि एउटा निर्णय गर्छ।
हजुर।
अब हो त्यो निर्णयमा चित्त नबुझ्ने अब जुनसुकै पक्ष पनि सर्वोच्चसम्म पुग्न सक्छ होइन। र सर्वोच्चले अब बोलेको कुरा, दिएको निर्देशन, आदेश, फैसला अब अन्तिम हुन्छ। अब त्यहाँसम्म पुग्ने अवस्थाहरू रहन्छ। तर मेरो विचारमा अब लोकतान्त्रिक एउटा पार्टी नै हो कङ्ग्रेस भनेको। हिजोको दिनमा पनि हिजो अब शेरबहादुर देउवा चाहिँ सभापति हुँदाखेरि पनि अब एक्लै अब सर्वसम्मत भएर आएको होइन, त्यहाँ चाहिँ अरू अब 3-4 जनाले नै अध्यक्षमा दावेदार गरेर अब त्यो लडेरै आएको हो, जस्तो अब जसरी भए पनि होइन।
हजुर।
त्यसो हुँदा अहिले पनि अब त्यो खालको एउटा भिडन्त भइराखेको छ।
हजुर
सहमति र संवादको बाटो पनि अब खोजेको देखिन्छ। र सबैभन्दा राम्रो कुरा अब निर्वाचनको मुखमा छ मुलुक होइन, सँगसँगै सङ्कटमा छ।
हजुर हजुर।
यो भदौ 23 र 24 गतेको यो विध्वंसले अब छुट्टै अब अवस्थामा हामीलाई पुराको अवस्था छ। विश्वको राजनीतिक परिघटना पनि अब छुट्टै खालको छ। यो अवस्थालाई बुझेर पार्टी फुट्नुभन्दा अब एक ढिक्का भएर युनिफाइड भएर अब अहिलेको विशेष अधिवेशनलाई विशेष एउटा उत्सवको रूपमा चाहिँ गरेर नयाँ चाहिँ नेतृत्व चयन गरेर एउटा फुलेस्ट एउटा राम्रो खालको एजेन्डाहरू, चुनावी घोषणापत्र सहितको एजेन्डा, विभिन्न अब रिफर्मका कुराहरू, सबै कुराहरूलाई एउटा चाहिँ अब डकुमेन्टेड गरेर जेनजीको भावनालाई समेत डकुमेन्टेड गरेर कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ त्यो निर्णय गरेर युनिफाइड भएर चाहिँ अब अगाडि बढ्ने र निर्वाचनको लागि अब तयारी मा चाहिँ लाग्दाखेरि नि यो सबैभन्दा राम्रो हुन्छ। यो चाहिँ कङ्ग्रेस पार्टीलाई पनि राम्रो, नेपाली जनतालाई पनि राम्रो होइन। लार्जेस्ट पार्टी भएको हिसाब किताबले अब त्यत्रो ठुलो पार्टीमा चाहिँ उथल पुथल हुँदाखेरि राष्ट्रिय राजनीतिमा पनि हाम्रो यो विकास निर्माण पोलिसीदेखि लिएर सबै अब हरेक डाइमेन्सनमा यसले चाहिँ असर पुऱ्याउँछ होइन।
हजुर।
अब अहिले यो फेरि अब राष्ट्रिय मेलमिलापको समय समेत यो चाहिँ अघि मैले भने नि देश सङ्कटमा छ, राजनीतिक हिसाबमा अत्यन्तै चपेटामा परेको अवस्था, सामाजिक आर्थिक र चाहिँ धार्मिक रूपमा चाहिँ हामी विखण्डन एक किसिमको त्यो खालको चाहिँ अवस्थामा छ, तरलता छ होइन।
हजुर।
भरे के हुन्छ, भोलि के हुन्छ, चुनाव हुन्छ कि हुँदैन होइन। अब भेनेजुएलाको काण्ड नेपालमा पनि फर्किन्छ कि, अब सानो राष्ट्रले कसरी बाँच्ने भन्ने चाहिँ अब प्रश्नहरू पनि त आएको छ नि त। अनि यस्तो अवस्थामा चाहिँ अब फुटेर भन्दा जुट्नै पर्छ।
हजुर हजुर।
यो राष्ट्रिय मेलमिलापको समय समेत हो होइन। फेरि 80 वर्षभन्दा लामो इतिहास बोकेको अब यो कङ्ग्रेस पार्टी जुन अहिले हालत भएको छ, अब यो हालत बनाउनुमा त देउवासहित अब 35-40 वर्षदेखि शासन सत्तामा बस्ने पार्टीको नेतृत्व गर्नेहरू जिम्मेवारी हो नि त्यसमा त होइन।
हजुर हजुर।
त्यसो हुँदा उहाँहरूले आफ्नो गल्ती स्वीकार गरेर हजुर
हजुर हजुर। अब हजुर सर, अब अलिकति चुनावको पनि कुराकानी जोड्न चाहन्छु। अब चुनावको माहौल पूर्ण रूपमा भइसक्यो भन्न मिल्छ त?
हजुर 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 यो मिल्छ, यो त 100% मिल्छ होइन। किन भन्दाखेरि अब यो हजुर होइन, यसमा हामीले आशंका गर्नु हुँदैन, किनकि अब संविधानले पनि अब यो संसद विघटन भएको 6 महिनाभित्रमा चाहिँ निर्वाचन गरिसक्नुपर्ने चाहिँ परिकल्पना गरेको छ।
अब चुनाव हुनेमा चाहिँ कुनै आशंका गर्न मिल्दैन।
हामीलाई कानुनी र संवैधानिक बाध्यता समेत छ, त्यसमा छुट हुँदैन होइन।
हजुर हजुर।
अब यसमा चुनाव हुन्छ कि हुँदैन भन्ने अब त्यो एउटा डाउट चाहिँ अब क्लियर भयो। चुनाव हुन्छमै, अब हुन्छमै जानुपर्छ। अहिले चाहिँ सबै अब राजनीतिक दलहरू पनि मेन्टली फिजिकली
हजुर। अब चुनावपछि चाहिँ देशले निकास पाउँछ, सङ्कट समाधान हुन्छ भन्ने आशा चाहिँ कतिको गर्न मिल्छ त?
अब यो चाहिँ अब एकदमै अब त्यसको परिणाम कस्तो आउँछ सारा कुराहरू छन्। हाम्रो सोचको कुरा पनि हो होइन। हाम्रो सोचमा पनि अब परिवर्तन गर्नु पर्यो। राष्ट्र भूगोल सभ्यता र आउँदो पुस्तालाई हेरेर चाहिँ अब निर्णय गर्नु पर्यो। अब मेरो विचारमा अहिले एकदम तरलता भएको हुनाले अब यो चुनावी परिणाम चाहिँ अलिकति बहुमत अब अथवा 2/3 अथवा बहुमत कसैको पनि आउँदैन होइन मेरो विचारमा पहिलाकै अवस्थामा, किनकि हाम्रो निर्वाचन प्रणाली पनि त्यस्तै छ।
हजुर हजुर।
अब संविधान संशोधनहरू पनि नगरिकन त्यो पुरानै परिपाटी अनुसार व्यवस्था अनुसार हामी अब निर्वाचनमा जान लागेका छौँ। अब त्यो बहस हुनुपर्थ्यो, हिजो संविधान संशोधनहरू गरिनु पर्थ्यो, निर्वाचन प्रणालीमा चाहिँ चेन्ज गर्नु पर्थ्यो केही कुराहरूमा, अब त्यो पनि हामीले गर्न सकेनौँ।
हजुर।
त्यसो हुँदाखेरि अब मलाई डाउट चाहिँ के छ भन्दाखेरि 4-5वटा दलहरू मिलेर मात्रै सरकार बन्ने अवस्था आउँछ कि होइन। परिणाम चाहिँ हिजोको जस्तै उयो हङ पार्लियामेन्ट नै हो, मिलिजुली सरकारकै अवस्था आउँछ। तर 4-5वटा सरकार दलहरू मिल्दाखेरि पनि चाहिँ अब सरकार नबन्ने अवस्था आउँदाखेरि भोलि अलिकति अझ कन्फ्लिक्ट हुन्छ कि 2-2 महिनामै सरकार परिवर्तन गर्ने अवस्था।
हजुर हजुर। अहिले अब नयाँ नेतृत्वको खोजी, नयाँ अनुहार आउनुपर्छ भन्ने चाहना छ नि त। अब नयाँ दलहरू सरकारमा आउने चाहिँ कतिको सम्भावना देख्नुहुन्छ त?
हजुर, अब यो चाहिँ लार्जेस्ट पार्टी चाहिँ मेरो विचारमा अब चुनाव भयो अब हुन्छ नै होइन। त्यो अनुसार भयो भने अब लार्जेस्ट पार्टीको हिसाबमा चाहिँ अहिलेको जो राष्ट्रिय स्वतन्त्र पार्टी र अब यता बालेन शाहहरू जुन एक ठाउँमा आउने कामहरू भएको छ, अरू पनि मिसिएलान् भोलिसम्म सारा कुराहरू छन् होइन।
हजुर।
अब हो त्यो हिसाब किताबमा चाहिँ मेरो विचारमा चाहिँ अब लार्जेस्ट हैसियत र पार्टीको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै अब आउँछ भन्ने मेरो चाहिँ आङ्कलन हो। अहिलेको उहाँहरूको माहौल अब जनताको क्रेज एक किसिमको पुरानोहरूप्रतिको जुन खालको चाहिँ वितृष्णा छ, 35 वर्षदेखि केही नगरेको भन्ने छ। एमाले पनि अब सेकेन्ड लार्जेस्ट पार्टी हुँदा हुँदै पनि अस्ति अधिवेशन हामीले देखिहाल्यौँ। अहिले जुन काङ्ग्रेसमा भइरहेको चाहिँ मथापच्ची सारा कुरा छ, त्यो खालको त्यहाँ पनि हुनुपर्थ्यो होइन।
हजुर।
त्यो त विद्रोह हो नि त। कसैले पनि चाहिँ कसैले पनि अब राजकीय शक्ति अथवा चाहिँ सभापति यो पद पोस्ट भनेको किस्तीमा ल्याएर चाहिँ दिँदैन, त्यसमा चाहिँ विद्रोह नै गर्नुपर्छ, आँट गर्नुपर्छ एउटा पुस्ताले।
हजुर। हजुर।
जसरी अहिले गगन थापा र उहाँको समूहले अब युवाहरूले नेपाली काङ्ग्रेसमा विद्रोह गरेको अवस्था छ, यो शान्तिपूर्ण विद्रोह हो नि त यो त होइन।
हजुर।
भनेपछि एमालेमा पनि अब त्यो खालको परिवेशहरू भएको भए राम्रो हुन्थ्यो, त्यो भएन, एकलौटी भयो।
हजुर हजुर।
अब सबै कुराहरू हामीले देखिहाल्यो, इतिहास साँची छ, सबै कुरा अब हाम्रै अगाडि छ होइन। त्यसो हुँदाखेरि 35 वर्षदेखि डेलिभरी दिन नसकेको अब यो पुरानो दलहरूलाई त्यो खालको ट्याग लागेको छ, भ्रष्टाचारी भन्ने ट्याग लागेको छ, अब छानबिन भएन भन्ने छ, देशलाई यो हालतमा पुर्याउने उनीहरू जिम्मेवारी हो भन्ने किसिमको छ। र 23 र 24 गतेको जुन अब विध्वंस भयो त्यो उहाँ त्यो परिवेशको निर्माण गर्ने पनि अब उहाँरै हो होइन, त्यो एकदमै स्पष्ट हो। त्यसो हुँदाखेरि उहाँहरूको अब नैतिक रूपमा उहाँहरूको अब राम्रो छैन, जनताको घरमा अब कसरी जाने भन्ने मुख देखाउनु पनि गाह्रो हुने अवस्था छ, सारा कुराहरू छन् होइन।
हजुर।
अनि त्यस्तो अवस्थामा अब आउने चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी नै अब फर्स्ट दल अब पार्टी भएर चाहिँ अब आउँछ।
हजुर।
त्यस पछाडि अब काङ्ग्रेस एमाले अब गठबन्धन कस्तो बन्छ भन्ने कुरा पनि छ। यतापट्टि कङ्ग्रेस एमालेको अब गठबन्धनको कुराहरू छन्, राष्ट्रिय सभामा गठबन्धनको अब तयारी भइसक्यो उहाँहरूको, अब आउँदो चुनाव निर्वाचनसम्ममा नै उहाँहरूले अब जाने खालको नै म चाहिँ देख्छु होइन। त्यसो हुँदाखेरि यसमा एकदम ठुलो गठबन्धन बन्न सक्छ।
हजुर।
एमाले कङ्ग्रेस र प्रचण्डको पार्टी अब जुन छ, अब त्यो पार्टी सहितको चाहिँ अब एउटा शक्ति बाँडफाँड र अब पावर सेयरिङको हिसाब किताबले अब अगाडि बढ्छ होला भन्ने मलाई लाग्छ। अब त्यति गर्दाखेरि पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी अब बालेन शाह सहितको होइन किसिमको जनताले चाहिँ विश्वास गरेकै मान्छे, राम्रो डेलिभरी गरेको, अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ चाहिँ अब रविको आफ्नै किसिमको छविहरू अथवा चाहिँ उहाँको चाहिँ आफ्नै किसिमको परिवेश भए पनि अब नयाँ हो, अब इनर्जी छ, युवा छन्, भिजन छ, त्यसो हुँदाखेरि भन्ने अब एक किसिमको त्यो क्रेजहरू छ र त्यस अर्थमा अब परिवेश त्यस्तो हुन्छ होइन।
हजुर। हजुर।
अब सबैभन्दा डरलाग्दो कुरा चाहिँ चार पाँचवटा पार्टी मिल्दा पनि अब सरकार बन्दैन कि होइन।
हजुर हजुर।
तर के गर्नुपर्छ भने अब राष्ट्र भूगोल, अघि मैले भने जस्तो राष्ट्र भूगोल सभ्यता आउँदो पुस्ताको भविष्यलाई चाहिँ सेन्टरमा राखेर चाहिँ अब काम गर्ने परिपाटीको चाहिँ विकास गर्नुपर्छ। आउँदो हामी यो देश हाम्रै हो, हामीले बनाउनुपर्छ र एउटा साँघुरो एउटा राजनीतिक थिङ्किङ एउटा चाहिँ एप्रोचबाट माथि उठेर चाहिँ अब सरकार बनाउने प्रयासहरू गर्नुपर्छ होइन। अब त्यही खालको लिडरसिप भनेको त्यही हो नि त, रवि आए पनि, बालेन आए पनि अथवा त्यो ठाउँमा अरू आए पनि अब राजनीतिभन्दा माथि उठ्नु पर्यो।
हजुर।
अब साँघुरो एउटा दलीय एउटा सोच र चाहिँ यो व्यक्तिगत स्वार्थ र पार्टीको स्वार्थभन्दा माथि उठेर काम गर्ने नेतृत्व चाहिन्छ। अब त्यस्तो भइसकेपछि सहमति र संवादमा नहुने कुरा केही पनि छैन होइन।
हजुर।
अब निर्वाचन कस्तो हुन्छ, कसरी हुन्छ र परिणाम कस्तो आउँछ भन्नेमा चाहिँ कुरा चाहिँ अब यसको भर पर्ने कुरा हो। तर राष्ट्रिय स्वार्थ चाहिँ सबैले सेन्टरमा राखेर काम गर्यो भने अब समाधान भइहाल्छ नि होइन, समस्या आउँदैन।
पक्कै पनि हजुर। हस् हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्, thank you so much.
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।